राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा पास गर्नुभयो। अब बोर्डले दिने ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट कहिलेदेखि दिन्छ त र त्यसको लागि क्राइटेरिया के के, दस्तुर कति लाग्छ, कहाँ र कसरी ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट लिने, आजको यस भिडियोमा म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरे पश्चात यति बेला पास हुने विद्यार्थीहरूले हामीलाई प्रश्न सोधिरहनु भएको छ, बोर्डले प्रदान गर्ने सर्टिफिकेट ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि कहिलेदेखि चाहिँ हामीले रसिद काट्न सक्छौँ अथवा फारम भर्न सक्छौँ, ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि दस्तुर कति लाग्छ, क्राइटेरिया के के हो र कहाँबाट र कसरी लिने भनेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूबाट प्रश्न आइरहेको छ। सबैभन्दा पहिले राष्ट्रिय परीक्षा बोर्डले कहिलेदेखि ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि चाहिँ दस्तुर अथवा रसिद काट्ने व्यवस्था मिलाएको छ, यो बारेमा जानौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा पास गर्ने विद्यार्थीहरूको लागि ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको रसिद काट्ने व्यवस्था चाहिँ नतिजा सार्वजनिक भएको मितिले 15 दिन पश्चात भनेर चाहिँ नोटिस निकालेको छ। तपाईँहरूको नतिजा सार्वजनिक भएको 15 दिनपछि चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि चाहिँ तपाईँहरूले राष्ट्रिय परीक्षा बोर्डमा रसिद काट्न सक्नुहुन्छ। ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि राष्ट्रिय परीक्षा बोर्डले 1100 दस्तुर चाहिँ तोकेको छ है। यो कुरा तपाईँहरूले बुझ्नुहोला। त्यसै गरी अब हामी कुरा गरौँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटको लागि क्राइटेरिया के त, कस्तो विद्यार्थीहरूले ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेटहरू पाउनुहुन्छ त। यसको लागि चाहिँ क्राइटेरिया के छ भन्दाखेरि तपाईँले 11 र 12 को परीक्षामा सम्पूर्ण विषयमा सैद्धान्तिकतर्फ डी ग्रेड र प्रयोगात्मकतर्फ सी ग्रेड ल्याएको चाहिँ हुनपर्छ है। अन्यथा तपाईँहरूले राष्ट्रिय परीक्षा बोर्डले प्रदान गर्ने ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट पाउनु हुँदैन। यो क्राइटेरिया याद गर्नुहोला। त्यसै गरी अब कहाँबाट ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट लिने त? नियमित विद्यार्थीको हकमा तपाईँ चाहिँ रेगुलर विद्यार्थी हुनुहुन्थ्यो, कक्षा 12 चाहिँ उत्तीर्ण गर्नुभएको छ भने तपाईँले चाहिँ विद्यालय मार्फत ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट चाहिँ पाउनुहुनेछ। तपाईँहरू राष्ट्रिय परीक्षा बोर्डमा जानुपर्ने छैन। त्यसै गरी अब पार्सियल विद्यार्थीको हकमा कुरा गरौँ। पार्सियल विद्यार्थीको हकमा भने तपाईँहरूले ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट लिनको लागि कक्षा 11 र 12 को ग्रेड सिट लिएर राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर अथवा बोर्डका सम्बन्धित शाखा कार्यालयमा गएर तपाईँहरूले चाहिँ ट्रान्सक्रिप्टको लागि रसिद काट्न चाहिँ सक्नुहुनेछ। सम्पूर्ण कुराहरू मैले तपाईँहरूलाई भनिसकेको छु। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरू चाहिँ ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट कहाँबाट लिने, कसरी लिने भन्ने विषयमा चाहिँ जानकारी नहुन सक्छ। साथै अन्य युट्युब च्यानलहरूमा पनि यसरी गाइड चाहिँ गरिएको छैन। त्यसैले तपाईँले जति सक्दो यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला। धन्यवाद।